म अहिले गाउँमा आएको छु, घरमा, मेरो आफ्नै घरमा। अनि यता आएको छु, यहाँ फोहोर मैलाहरू खताखुती फ्याँकिराखेको रहेछ। यस्तै हो गाउँघरको कुखुरा खोरहरू यस्तो भएछ, के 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 राख्ने स्क्र्यापहरू जस्तो भएछ, किताबहरू के के हो पनि। अनि यहाँनिर एउटा सानो पुरानो पुरानो माकुराले जालो लागिसकेको रहेछ क्या। यहाँ के रहेछ भनेर हेरेको, मेरो ड्याडीले लेख्नु भएको रहेछ यो। उहाँले जमानामा वचनहरू तयार गर्दाखेरिको कपी जस्तो देखेँ। यहुदीहरू पहिलाको दिनमा विश्वासी थिए लेखेको कि जस्तो लाग्यो। उहाँको बेला मैले पनि लेखेको हो कि जस्तो पनि लाग्छ, होइन रहेछ। डिआर लेखेको छ, दीपक राई हो कि जस्तो, ए पिआर होला, प्रकाश राई होला। मेरो ड्याडीको नाम प्रकाश राई हो। ए म यो के अरे टालेछ यहाँ है यो माकुराले। अनि यो अरूभन्दा पनि यो 2051 साल 1 महिना 3 गतेको रहेछ। हेर्नु त, आज 2081 भयो, 51 61 71 81, 30 वर्ष अगाडि मेरो ड्याडीले वचन बोलेको नोट गर्नुभएको रहेछ। बिहानको दोस्रो सेसनको वक्तामा डन्डीराम थुलुङ भनेको डिआर थुलुङले बोल्नु भएको वचनहरू यो थिएछ 30 वर्ष अगाडि। यहाँनिर यस्तै के लेखेको छ यहाँ, साउलले दाउदलाई छोरी दियो तर मार्ने उद्देश्यले दियो। बल्छीमा चारो दाउदलाई दिएको छोरीको नाम मिकल, यस्तै यस्तै के के लेख्नु भएको छ। इतिहास भइसक्यो। यो कपी पनि 30-35 वर्ष अगाडिको रहेछ। वक्ता विजय थुलुङ अरे, समय बिहानको 10:30 बजे। यो नाटक पनि थिएछ त्यो दिन, नाटक येशूको नाउँमा म सन्किएर भन्छु, मैले उद्धार शान्ति मुक्ति पाएँ, सुन्तलाको बोटबाट सोनान। यी यस्ता यस्ता कुराहरू पढेर पढेर अध्ययन गरेर खारिएर यो समय आइसक्यो भयो। नाटक बनाउन लायक डेलीले लेख्नु भएको हेर न, यो जमानाको वचनहरू तयार गर्नुभएको रहेछ क्या। मेरो श्रीमती पनि आइपुग्यो क्या। हेर त, पहिलो पौष कहिले कहिलेको भएको यो के के छ यहाँ। यो त्यो बेलामा कति महत्त्वपूर्ण थियो होला। लुक एट this बुढी, यो उहाँले डेलीले बनाउनु भएको मेसेजहरू रहेछ क्या, वचन बोलाएको।
हामीले पनि बनाऊ, म पनि बनाऊ यस्तो।
यहाँ हेर, यहाँ कहिलेको हो थाहा छ?
टोपी छानेर स्क्रिप्चर छ।
लु लुक एट here, अहिले 2081 भयो, यो 2051 को हो, भनेको आजभन्दा 30 इयर्स अगाडिको उहाँले वचन बोलेको। इतिहास यसरी हुन्छ हेर। यो कपी यहाँ थन त्यत्तिकै फ्याँकिरहेको छ, यो के हो भनेर यसो हेरेको, यस्तो कपी त उहाँले कतिवटा लेख्नुभयो होला। त्यत्तिकै यो समय आइपुगेछ। यो खोल त, मेरो एउटा हातले मोबाइल पक्रिरहेको छु, यो मकैरोले माकुरा समाएर पुरा च्याप्पै भएको छ, दुई हातले खोलेको।
के हो यस्तो?
यो कुन कुन भाषा पनि रहेछ, यो कुन लेटर हो यो? यता यता खोल न, यताको।
के हो?
यहाँ के छ यहाँ? झुन्डको योहन्ना गर्दा दिएको वचन, ए झुन्डको घोषणा गर्दा, यो 51 साल 4 महिना 7 गते। कहाँ होला यो? बरपानीको वचन अरे, बरपानीको वचन। प्रेमको बारेमा पढ्ने अध्ययन पत्र मिति 2051 11 महिना 10 गते यो चाहिँ। रिस्कु भुसिने पवित्र church, Rajkumar Rai, church ward number 6, Hulak Katari.
हाम्रो त्यो।
इतिहास यसरी भन्छ। यो बाटो सत्य र जीवन म नै हुँ भन्छन् प्रभु येशूले। यो गीत हो यो। बाटो सत्य र जीवन म नै हुँ भन्छन् प्रभु येशू ख्रीष्टले जीवन दिएर, तिम्रै निम्ति बलि भएमा, हृदय क्रुसको मृत्यु भोगेर भन्छन् येशू प्रभुले, जसले विश्वास गर्नेछन् उनले मुक्ति पाउनेछ। जीवन हाम्रो पानीको बाफ जस्तै छ, फुल जस्तै ओइली झर्ने जीवन यस्तै छ। सोच्नु पर्ने अहिले नै हो यही जीवनमा, सास उम्केपछि यहाँ के आशा। अनि तल फेरि बाटो भन्ने, अनि तल फेरि जीवन हाम्रो पहाडमा फुलेको फुल, अहिले फुली माटोमा मिल्ने जस्तो छ। अहिले चल्न सक्छ हुरी भरै झर्छ फुल, छोटो जीवनको रक्षा के सुरक्षा के होला। के रहेछ प्रकाश थुलुङ राई उहाँले जमानामा लेखेको गीत हामीले कति यो गाइयो होइन, अझै यहाँ कति पानाहरू छन्, इतिहासको पानाहरू यसरी पुरानो हुँदै हुँदै जान्छन्, तर मेमोरीमा कतै कतै लुकिबसेका हुन्छन्। यी यस्ता पानाहरूले त्यसलाई चाहिँ नि एकचोटि झस्काइदिन्छ। यो पनि गीतै हो। हातखेलाले सूर्य छेके छेकिएन प्रभु तपाईँलाई, तुषारोले आँखा छोप्यो देखिएन संसारलाई, शहीद भइदिन्छु बरु छोडिदिएन प्रभु तपाईँलाई। यस्तोहरू वसन्तको पालुवामा हल्लाउँछन् जराहरू, खरडीको सहारामा जराहरू यहाँ छ, खरडीको सहारामा छटपटाउँछन् आत्माहरू, कहाँ देखे जस्तो लाग्छ अनन्तमा देखे प्रभुलाई, कहाँ देखे जस्तो लाग्छ अनन्तमा देखे प्रभुलाई। अतिथिको पानालाई समयले, अतीतको पानालाई होला, अतीतको पानालाई समयले त्यागिदिने दिन्छ। परिस्थितिको व्यवस्थाले, परिस्थितिको व्यथाले जालो मेरो हालिदियो, केही समयको त्यागिदियो, केही भनौँ प्रभुलाई समयलाई त्यागिदियो। मेरो डेडी अब लेखेको नोटबुक रहेछ उहाँको, मैले भेट्टाएँ। मेरो एक हातले खोल्नु गाह्रो भयो। मुख्य मिति 2051 साल, मिति 2051 साल वैशाख 5 गते लुङ्गिटार झुन्डलाई चर्च घोषणा गरी श्री खम्बासिंह राईलाई सहपास्टर घोषणा गरिएको। मिति 2051 साल वैशाख 5 गते बर्देलपानी झुन्डलाई चर्च घोषणा गरी श्री जङ्गबहादुरलाई समय बेलुकी। यस्तो इतिहास लेखेको अब उहाँहरूले गरेको त्यो सामान्य कुराको अब इतिहास भएर गइसक्यो। यो त मैले एउटा भेटेँ, यस्ता इतिहास लेखेको पानाहरू कति होला। वक्ता डिआर दिउँसोको पाठ समय 4:05 मिनट भएको बेलामा। हेर डेडीको पुरानो कहिले कहिलेको वचनको एउटा भेटेँ क्या, अहिले गीत पनि रहेछ, वचनहरू बाँडेको इतिहास पनि रहेछ क्या। दौलतले बोल्नु भएको हेर, अहिले दौलत काका अङ्कलमा किडनी फेल भएर बस्नु भएको छ। दौलतले वचन बोल्नु भएको छ।
यस्तो त कति खाली
यसो त कति फाली होला है,
कति खाली खाली ड्याडीको त कारोबारहरूको किताबहरू होइन।
हेर्न यहाँ। अनि इतिहास खोल्दै जा त भाइ, अरू पनि यो क ख कसले सिक्यो बा, मैले सिकेको हो कि होइन है। कका किकी
हुनसक्छ जेठ सेठ किताबहरू।
पनि छ, कका किकीदेखि लिएर टोडाको उखान होइन, हेर डेट सहित छ फेरि।
के यो 19 जुन हो कि क्या हो, के हो?
झुन्ड पहिलो पौष है। यस्ता इतिहासहरू छन् कति। यो के होला फेरि यता यो यहाँ पनि छ, कसले लेख्यो, अनिस्का पुमा राई पनि छ, लास्का पुमा के रहेछ
थोमा 25 एडीमा दक्षिण भारतको केरलामा आएर प्रचार गरेको मद्रासको परिङलता भन्ने ठाउँमा मृत्यु भयो।
है। अब हामीले सिकाएर के छ
2051 एक के हो यो 1 महिना
वैशाख 4 गते रहेछ।
बिहानको दोस्रो पिरियडमा वक्ता भरत थुरुङ, समय 8:15मा
होइन। पाना पानामा इतिहास छ। यो के हो, यहाँ पनि केही न केही त होला। पास्टरीय सेवकाईको परिचय, यो त यहाँ पनि छ एउटा। यो खोले हेर्दा भाइ यो के हो?
कुनै छोरी मानिसले गर्भ बोकेको छ, तर कसैले त्यो बहिनीलाई सोधेछ, तपाईँले बच्चा बोकेको छौ हो? तर बहिनीले हो मैले बोकेको छु भनी अनि फेरि भन्यो, खै हेर त छोरा हो कि छोरी हो, तर त्यो देखाउन सक्दैन। त्यसैले हामी प्रभु येशूलाई हृदयमा बोकेका छौँ, तर त्यो छोरी मानिसले चाहिँ देखाउन सक्दैनौँ।
त्यो खोल्न त्यो अहिले यो पनि के हो? यो पनि त चिजै हो।
यो मम्मीको हो। यो जीवन यहाँ गुलाबको फुल चाहिँ झरेर जाने
फेरि मम्मीको हो। झरेर जाने हो, दिदिने चोला पानीको बाउ झैँ उडेर जाने हो, बिन्ती यो तिमीलाई छ है, अझ नै यो मौका छ है, समय छँदै आफूलाई अहिले नै जाँचिदेऊ, मुक्तिदाता येशूसँग सानो गाँसिदेऊ।
भन्ने गीत पनि छ।
यो शब्दहरू हराउला कि अरू के छ?
आज
आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, क्रिस्टमा साँच्चै सधैँ जिउनेहरू पारी उदाउँछ।
क्रिस्टमा मृत्यु पारी उदाउँछ।
मानवको जीवन यस्तै हो, पाहुना मात्र दुई दिनको, सुख दुःख जन्म मरण सधैँ चल्दछ, जीवनको हरेक मोडहरूमा हुँदछ, वचनमा जो अडिरहन्छ
चल्दछ, आँसु रोदन हुँदछ, जीवनको मुकुट पाउनेछ,
जीवन यहाँ गुलाब फुल झैँ। गीतको डायरी रहेछ नि यो। प्रभुजी जन्मे गाईको गोठमा, ज्योतिले घेरेर,
ज्योतिले घेरेर, ज्योतिषी आए गाईको गोठमा तारालाई हेरेर।
अरू पनि छ कि हेर्छ। बाँचिरहेको यो मेरो जीवन मिठो सपनाको कति राम्रो राम्रो शब्दहरू यार जमाना है। सारा सृष्टिका तपाईँलाई, सारा सृष्टिका रक्षक तपाईँलाई,
मालिक त्यति बेला भजन हुँदैन थियो प्रशस्त है।
समेतले आदर प्रणाम सदैव होस् तपाईँको गुणगान। पहिले त्यही त क्रिस्चियन भजनहरू किन्नु पनि पैसा हुँदैन थियो, अनि सबै लेखेर यसरी बिचरा लेख्दा लेख्दै सकिगएको होला।
श्रीमिति कति हो? 2000 कति हो
साल,
कति साल हो चिनिएन।
सबै वचनहरू होइन। यो यसले यत्रो लेख्दासम्ममा दिमागमा केही न केही यसले ठाउँ त बनाएको थियो नि होइन, जो अहिले बिर्सिँदै ठ्याक्क दिमागमा आउँदैन, तर पनि माया लाग्छ नचिने त को हो, देखेपछि माया लाग्छ नदेखे त को हो, ख्रिस्टकै वचन पाएर नै बस्यो माया हो, ख्रिस्टको शुभ के अरे
चिनेपछि माया क्रिसमसको शुभकामना,
छोटो जीवन लामो सम्झना,
छोटो जीवन हाम्रो सम्झना,
छोटो जीवन लामो हाम्रो सम्झना, लामो होला। जुनकिरीको जुन राम्रो रातको अँधेरीमा, ख्रिस्टको माया सधैँ राख मनको मझेरीमा, रानी बन रानी चरीलाई ख्रिस्टको माया जीवनभरिलाई। अनि
बादलुको देशै पारी,
बादलको देशै परी कहिले पुगिन्थ्यो र, यो जीवनको छोटो यात्रा कहिले टुङ्गिन्थ्यो र, नचिने ख्रिस्टै बिरानी
जीवन मरे खरानी। विदाई
के बाँचे जीवन मरे खरानी होइन, छोटो जीवन लामो
यो जीवन सम्झना
के जति मरे खरानी भन्ने छ। अब बिदाई छ सबैलाई आजको दिनमा, सम्झना राखिदिनु भयो जीवनभरिमा। पुरानो पुरानो तपाईँ लेख्नुभएको नि मम्मी, ऊ रहेछ क्या।
जमानाको खोइ यहाँनिर यसो हेर्दै गएको त
कहाँ भेट्नु अघि त्यहाँ चेपेको थियो मैले अस्ति, यहाँ सफा गर्दा भेटेर।
कता कता छ
त्यो यस्तो पोको परेको थियो अनि त्यहाँ सोझाइमा चेपेँ।
त्यो जमानामा लेख्नु भएको मेरो मम्मीले। डेडीको पनि भेटाएँ उतापट्टि नोटहरू गरेको।
हो र।
माथि छ हौ यसको त, माथि छ हौ।
माथि अझै छ
अलिअलि छ, सबै फालिसक्यो होला।
सबै।
एउटा डायरी सानो यत्रो डायरी चाहिँ भेटेको, यत्रो छोटो छ।
ए पुरानो पुरानो यो साइकल मैले पनि कुदाएँ होला। थन्किएछ अब साइकल आयो, अब मोटरसाइकल रिप्लेस गर्यो। माकुराहरू अझै पनि छ। भाले त्यहाँ टक्क एउटा खुट्टा उचालेर बसेको छ। ए भाले, ए सतर्क छ, एउटा खुट्टा टक्क उचालेको छ। भाग त्यो अर्को खुट्टा छ कि छैन देखा। छ छ। गाउँघर यस्तै छ। म यो सानो सानो थियो रुख, आँपको बोट यत्रो भएछ। लोकल कुखुरा यहाँ बन्दैछ, भिडियो बनाएको होला सानो। यो धान पिस्ने हो, यो धान पिस्ने, यो चाहिँ पिठो सिठो पिस्ने हो। यस्तो यस्तो।
भान्जालाई एउटा पिरा छ लगिदिनु न भान्जी, यहाँ काठको पिरा छ नि।
यो चाहिँ मै हो।
दिएको नि
के हुँदैछ मेरो छोरी? छोरी खाना खाँदै हो? मिठो छ बेबी? के भन्छ?
पकाएर।